नमस्कार, यो समय तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ। राष्ट्र अथवा राष्ट्र बाहिरका कस्तो अवस्थामा हुनुहुन्छ, एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु। विशेष महत्त्वपूर्ण ज्ञान लिएर आउँछु। आज शंख र चक्रको कुरा गर्छु। विशेष भिडियोमा शंख र चक्र, तपाईँको हात हस्तरेखाको त आफ्नो विशेषता छँदैछ, भाग्य रेखा, जीवन रेखा, सूर्य रेखा, शनि रेखा, बुध रेखा, वैवाहिक जीवनको रेखा, विविध रेखाहरू हातमा पर्ने गर्दछन् हस्तरेखा अन्तर्गत। तर हस्तरेखाभन्दा अलिकति बाहिरिएर शंख र चक्रको कुरा गर्छु। मानिसको हातमा 10वटा अम्ला, अनि ती 10वटा अम्लाभित्र देखिने शंख र चक्रले के सङ्केत गर्दछ त? धेरैले हात हेरिरहेको देख्छु र हात हेरिरहँदा यतिवटा शंख, शंखले यसो भनिरहेको हुन्छ, अनि चक्रले यसो भनिरहेको हुन्छ। यी कुराहरू भइरहेका हुन्छन्। तपाईँ अन्यलमा पनि हुनुहुन्छ होला। आज दुधको दुध पानीको पानी बनाइदिन्छु। शंखले के सङ्केत गर्दछ अनि चक्रले के सङ्केत गर्दछ त? साँच्चै तपाईँको हातमा कतिवटा शंख छ अनि कतिवटा चक्र छ त? यो शंख र चक्रले के साँच्चै तपाईँको भविष्यको वक्ता हो त? भविष्यको विषयमा बताइरहेको हुन्छ त? आउनुहोस्, आज दुधको दुध पानीको पानी बनाउँछौँ हामी। हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, भिडियो पूर्ण रूपले हेरिदिनुहोस्। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा मैले राखेको छु। विशेष त लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोस् र तपाईँले हेरिसकेपछि एक सेयरको अपेक्षा हामीले राख्यौँ, किनभने यो महत्त्वपूर्ण ज्ञान हो। तपाईँले बच्चैदेखि शंख र चक्रको विषयमा सुनिरहेको, यो हातमा हुने शंख र चक्रको विषयमा सुनिरहेको, आज यसैको ज्ञान दिँदैछु। त्यसैले पनि एक सेयर अनिवार्य तपाईँले गरिदिनुहोस्, यो हाम्रो आह्वान हो। पक्कै पनि एक सेयर तपाईँबाट हामीले अपेक्षा राखेका छौँ, किनभने तपाईँले यो महत्त्वपूर्ण ज्ञान पाइसकेपछि अरूलाई पनि बाँड्नुहोस्। तपाईँ राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, केही फरक परेन। इन्टरनेटको माध्यमबाट हामी जोडिएका छौँ, सहजता छ। त्यसैले पनि यो सहज वातावरणबाट अर्को एउटा सहजता, एक सेयर हामीले तपाईँबाट अपेक्षा राख्यौँ है त। हुन्छ, कमेन्ट गर्न नभुल्नुहोला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला है त। हुन्छ, आज बताउँदैछु हातमा देखिने शंख र चक्रले के सङ्केत गरिरहेको हुन्छ त? तपाईँकै जीवनका लागि सङ्केत के गर्दछ? आउनुहोस् शंखका विषयमा जानौँ। यदि तपाईँको हातमा 10वटा अम्ला मध्ये एक शंख छ भने बुझ्नुहोस्, हातमा 10वटा अम्ला मध्ये एउटा अम्ला मात्रै शंख देखियो, एक शंख छ भने बुझ्नुहोस् दुखी, यसले सङ्केत दुःखको दिइरहेको हुन्छ। जीवनमा दुःखका पहाडहरू बार बार आइरहन्छन् र दुःखसँगै तपाईँ रुमलिएर बाँच्नुपर्छ। यो एक शंखको सङ्केत यही हो। तपाईँको 10वटा अम्ला मध्ये एउटा अम्लामा एउटा शंख मात्रै छ, अरू सबै चक्र छ भने बुझ्नुहोला। यसै गरी दुई शंख छ भने जोगीको सङ्केत दिइरहेको हुन्छ। विशेष त जोगी अनि रोगीको सङ्केत दिइरहेको हुन्छ। रोगले अलिकति सताउँछ भन्ने तपाईँलाई दिइरहेको हुन्छ सङ्केत, रोग, बुझ्नुहोला। यसै गरी तीन शंख छ भने बुझ्नुहोस् मूर्खताको पर्यायवाची हुन्छ। यदि तीन शंख छ भने अलिकति मूर्ख प्रवृत्तिको हुन्छ मान्छे, आफ्नै मुडे बलले अगाडि बढ्ने र मूर्ख्याइ गरिरहने, तीन शंखको सङ्केत यही हो। यसै गरी चार शंख छ भने बुझ्नुहोस् मान्छे बुद्धिमान हुन्छ, पढेको होस् अथवा नपढेको होस्, पढाइले खासै फरक पारेन, तर मान्छे कतिको बाटो छ, बुद्धिमान कतिको छ त, अलिकति बुद्धिमानी प्रवृत्तिको हुन्छ मान्छे। यो चार शंख भएको मान्छे, हातमा चारवटा शंख छ भने बुझ्नुहोस्। यसै गरी पाँच शंख छ भने मागी खाने हुन्छ, अर्थात् मगन्ते प्रकृतिको, अरूसँग मागिरहने, भिख प्रकृतिको मागिरहन्छ, ऋण मागिरहन्छ, यस्तो प्रवृत्तिको हुन्छ मान्छे। पाँच शंख छ भने बुझ्नुहोस्। यसै गरी छ शंख छ भने परदेशी हुन्छ, परदेशमै बास गरिरहने, बार बार विदेश गइरहने प्रवृत्ति हुन्छ, तर विदेश गए पनि राम्रो मान सम्मान विदेशमा प्राप्त गर्दछ। पिआर, विशेष त पिआर ग्रिन कार्ड भन्ने गरिन्छ नि, यस्ता व्यक्तिहरूलाई बढी मात्रामा पिआर ग्रिन कार्ड प्राप्त हुन्छ वैदेशिक रोजगारीको सिलसिलामा जाँदाखेरि, बुझ्नुहोला। छ शंख भएका व्यक्तिहरूमा बुझ्नुहोला है। यसै गरी सात शंख छ भने के हुन्छ त भन्ने लाग्ला। यदि सात शंख छ भने बुझ्नुहोस् परिश्रम गर्नुपर्ने प्रवृत्ति हुन्छ, अलिकति मेहनत गरेर मात्र खान पाउने प्रवृत्ति हुन्छ, मेहनती प्रवृत्ति यसले देखाइरहेको हुन्छ। सात शंखले मेहनत गर्नुपर्ने अवस्था बार बार देखाइरहन्छ, बुझ्नुहोला है त। बताउँदैछु म तपाईँलाई, विशेष त आठवटा शंख छ भने बुझ्नुहोस्, आठवटा अम्लामा शंख देखियो भने बुझ्नुहोस् पत्नी सुख, उसले वैवाहिक जीवनमा दिँदा यस्ती पत्नी प्राप्त गर्छ, पुरुष छ व्यक्ति भने यस्ती पत्नी प्राप्त गर्छ कि, पत्नी भनेको श्रीमती प्राप्त गर्छ कि जो पत्नी सुख लिएर आउँछिन् जीवनमा, सुखकी कारक, भएर आउँछिन् पत्नी। यदि महिलाको हातमा छ भने बुझ्नुहोस्, यस्तो पति अर्थात् श्रीमान प्राप्त हुन्छ जो सुखको भार बोकेर आएको हुन्छ। यो सुखी जीवन हुन्छ, वैवाहिक जीवन। यसले सङ्केत यो गरिरहेको हुन्छ। 9वटा शङ्ख हुनुको सङ्केत अब बताउँछु। 9वटा शङ्ख हुनुको सङ्केत नोकरी गर्ने प्रवृत्तिको हुन्छ। सरकारी जागिर हुनसक्छ अथवा चाहिँ प्राइभेट व्यवसाय हुनसक्छ, त्यसमा उसले जागिर गर्छ, जागिरे प्रवृत्ति देखाउँछ, उसले व्यवसाय गर्ने प्रवृत्ति देखाउँदै देखाउँदैन। यसैगरी 10वटा शङ्ख छ भने के हुन्छ त भन्ने लाग्न सक्छ। 10वटा शङ्ख भने महत्त्वपूर्ण छ यो। 10वटा शङ्ख हातमा, हातको सबै अम्लामा शङ्खै शङ्ख, बुझ्नुहोला। हातको सबै अम्लामा शङ्खै शङ्ख छ भने बुझ्नुहोस् कि राजा कि त जोगी भइजाला, बुझ्नुहोला। कि राजै समानको हुन्छ कि जोगी हुन्छ। अब राजा भन्दा हास्यास्पद हुनसक्छ। राजाको अर्थ यो होइन कि राजै हुने, तर राजकीय सम्मान जसरी प्राप्त गर्छन् त्यसै गरी सम्मानित जीवन जिउने, एउटा उच्च स्तरको हाई लेभलको यश कृतिमानी जिन्दगी जिउने प्रवृत्ति हुन्छ कि जोगी भई घर घर जाला, बुझ्नुहोला। जोगी भएर घर घर माग्दै हिँड्ने होला। यो दुई मध्ये एक। यो चाहिँ अब केमा भर पर्दछ भन्दा दसैँवटा शङ्ख एउटा विषय रह्यो। अर्को विषय हस्तरेखाहरू कस्ता प्रकृतिका छन्, हस्तरेखाहरू कतिका बलिया छन्, पुष्ट छन् कि छैनन्, रेखाहरू कसरी अगाडि बढेका छन्, रेखाहरू काटिएका छन् कि छैनन्, अरू सङ्केतहरू के छन्, यी सम्पूर्ण कुराको अध्ययन गर्नुपर्ने हुन्छ। यो राजै हुन्छ कि जोगी हुन्छ भन्ने सन्दर्भमा चाहिँ अरू स्थिति पनि हेर्नुपर्ने हुन्छ हस्तरेखाको, त्यसले मात्र निर्धारण गर्छ। तर यति मात्र सङ्केत, 10वटा शङ्खको सङ्केत यही हो कि राजै समान भइजाला कि घर घर मागी हिँड्ला, जोगी भइजाला, बुझ्नु होला है। सङ्केत भने यो दिइरहेको हुन्छ, बुझ्नु होला। अब चक्रको कुरा गर्छु। शङ्ख देखिए त यस्तो सन्दर्भ रहने भयो। यदि चक्र भए के होला त? चक्रको विषयलाई पनि उठाउँछु। यदि एउटा मात्र चक्र छ भने बुझ्नु होला, हातमा 10वटा औँलामध्ये एउटा मात्र चक्र छ भने बुझ्नुहोस्, सुशील र गुणी हुन्छ मान्छे, व्यक्ति सुशील हुन्छ, गुणी हुन्छ, राम्रो प्रवृत्तिको सद्गुणी मान्छे हुन्छ एउटा मात्रै चक्र छ भने। यदि दुईटा चक्र छन्, ठुलो वैभवशाली व्यक्ति हुन्छ, यश कृतिमान छाएको वैभवशाली व्यक्ति हुन्छ दुईटा मात्र चक्र भएर। यसै गरी तिनटा चक्र छ भने बुझ्नुहोस्, गृहस्थी परिवार सम्पन्न भएर बाँच्छ त्यो मान्छे, नाति नातिनासम्म खेलाएर बुढेसकालसम्म बाँच्छ र वैवाहिक जीवन पनि सुमधुर हुन्छ, एउटा गृहस्थ जीवन बाँच्छ मान्छे। यो घर परिवार श्रीमान श्रीमती बीच कुनै पनि प्रकृतिको कोलाहल आउँदैन। तिनटा चक्र हुनुको सङ्केत यही दिइरहेको हुन्छ। तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। विशेष महत्त्वपूर्ण ज्ञान अन्तर्गत हातमा देखिने शङ्ख र चक्रको विषयमा कुराकानी गर्दैछु। शङ्खको विषयमा जानकारी त दिइसकेको छु, चक्रको विषयमा जानकारी दिन्छु। चक्रले के कस्तो सङ्केत गरिरहेको हुन्छ त मैले अघि पनि बताइहालेँ। शङ्ख चक्रका साथमा हस्तरेखाको पनि अध्ययन गर्नु आवश्यक छ। तर आज भने शङ्ख र चक्रले दिने सङ्केतको विषयमा जानकारी दिँदैछु। चक्रको जानकारी दिँदै थिएँ र चक्रको जानकारीमा तिनवटा चक्र भए कस्तो हुन्छ त यो समेत बताएको छु। अबको पालो चारवटा चक्र भए कस्तो हुन्छ त। अब जस्तो चारवटा चक्र छ भने बुझ्नुहोस्, व्यक्तिको हातमा चारवटा चक्र छ, महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ केही फरक परेन, तर चारवटा चक्र छ भने बुझ्नुहोस् झुटो बोल्ने प्रवृत्ति हुन्छ मानिसमा, अलिकति झुटको खेती गर्दै हिँड्ने यस्तो प्रवृत्ति चारवटा चक्र हुने मानिसमा देखा पर्छ। झुटको खेती गर्ने, झुट बोल्दै हिँड्ने, विश्वास गर्न लायक नभएको व्यक्ति भनेर सङ्केत गरिरहेको हुन्छ। अब कतिको विश्वास गर्न लायक छैन त भन्ने सन्दर्भमा चाहिँ हस्तरेखाको विस्तृत अध्ययन गर्नुपर्ने आवश्यकता देखिन्छ। यसै गरी पाँचवटा चक्र भए के होला त? पाँचवटा चक्र भए चक्रवर्ती राजा तुल्य हुन्छ। राजै नभनौँ तर चक्रवर्ती राजा तुल्य भएर जीवन जिउँछ। तर अरू रेखाको पनि अध्ययन यहाँनिर आवश्यकता पर्छ, बुझ्नुहोला। चक्रवर्ती राजा सर मान सम्मान यश कृति छाएर एकदम आरामको जिन्दगी जिउँछ मानिसले। मेहनत उत्तिकै गर्छ तर जिन्दगी पनि उत्तिकै आरामको जिरहेको हुन्छ। पाँचवटा चक्र हुने मानिसले, महिला होस् पुरुष होस् फरक परेन। यसै गरी छवटा चक्र हुने मानिस कस्तो हुन्छ त? लक्ष्मीवान हुन्छ, लक्ष्मीको कृपाले भरिएको हुन्छ, धनी हुन्छ व्यक्ति, जीवनमा धनको कहिल्यै अभाव हुँदैन, धनै धन हुने व्यक्ति हुन्छ। छवटा चक्र भएको व्यक्ति धनले सधैँ सपोर्ट गरिरहने, धनले लक्ष्मीले सधैँ साथ दिइरहने प्रवृत्तिको हुन्छ।
बुझ्नुहोला, 6वटा चक्र भएको मानिस। यसै गरी 7वटा चक्र छ हातमा भने बुझ्नुहोस् पराक्रमी हुन्छ, एकदम निडर, बलियो, आँट, हिम्मत, पराक्रम प्रशस्त मात्रामा भएको, सुरो प्रवृत्ति, जे गर्न पनि आँट हिम्मत भएको, जस्तै बिरामीको अवस्थामा पनि आँट हिम्मत प्रशस्त भएको मानिस हुन्छ, जोस जाँगरले भरिएको उत्साहपूर्ण मानव हुन्छ। के अरे 7वटा यदि चक्र छ भने बुझ्नुहोला पराक्रमी, महापराक्रमी वीर हुन्छ मानिस। 8वटा चक्र भए रोगी हुन्छ, दुखी हुन्छ अनि दरिद्री पनि हुन्छ। बुझ्नुहोला, 8वटा चक्र भएको मानिस रोगले ग्रस्त हुन्छ, एकदमै दुखी हुन्छ र दरिद्रता भरिएको हुन्छ मानव। मानवलाई उठ्न निकै गाह्रो पर्छ। महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, यदि 8वटा चक्र छ भने बुझ्नुहोस् अप्ठ्यारो, साह्रो गाह्रो परिस्थिति छ तपाईँको जीवन, गाह्रो छ, रोग, दुःख र दरिद्रताले सताइरहन्छ तपाईँलाई। मैले अघि पनि भनेको छु, तर कति हदसम्म सताउँछ भन्ने सन्दर्भ चाहिँ हस्तरेखाको विस्तृत अध्ययन गर्नुपर्ने हुन्छ। यसै गरी 9वटा चक्र भएको मानिस कस्तो हुन्छ त? प्रधानमन्त्री तुल्य हुन्छ। प्रधानमन्त्रीको जतिको सम्मान हुन्छ, जतिको शान हुन्छ, जतिको यश हुन्छ, त्यो प्रकृति लिएर बाँच्ने प्रवृत्ति हुन्छ। देश विदेशमा समेत सम्मान हुन्छ। 9वटा चक्र भएको मानिस त्यो प्रकृतिको हुन्छ, बुझ्नु होला है। र 10औं नम्बरमा छ 10वटा चक्र भए के हुन्छ त? 10वटा चक्र छ मान्छेमा, के हुन्छ त? बुझ्नु होला है। 10वटा चक्र भएको मानिस विशेष त मनोरथ पूर्ण हुन्छ। बाँचेदेखि आजीवन भनौँ अझ मृत्युसम्म मनोरथ पूर्ण हुन्छ मानिसको। उसको इच्छा के छ त जीवनमा? सोचेका कुराहरू बार बार पुरा हुँदै अगाडि बढ्छ मानिस। हरेक पटक सोचेका कुराहरू, मनमा आएका कुराहरू पुरा हुँदै जान्छन् मानिसका। मान्छेले सोच्यो मात्र काम बन्यो, यस्तो प्रवृत्ति हुन्छ। 10वटा चक्र हुने मानिस, बुझ्नु होला। आज मैले तपाईँलाई बताएको छु शंख र चक्रले के निशानी दिन्छ, के शंकेत गर्छ तपाईँको जीवनमा। शंख र चक्र कहाँको? हस्तरेखाको। अब हस्तरेखा भन्ने बित्तिकै 10वटा अम्लाको कुरा आयो। हातको विशेष त शंख र चक्र भन्ने बित्तिकै 10वटा अम्लाको कुरा आयो। तर कतिपय मानिसको 10वटा भन्दा बढी अम्ला भएको पनि भेटिन्छ। यदि यो नर्मल अवस्थाको 5-5वटा अम्ला बाहेक अरू बढी अम्ला छ भने ती अम्लाको हिसाब हुँदैन, बुझ्नुहोला। ती अम्लाको हिसाब गणना नगर्नुहोला। ती बाहेक नर्मल 5-5वटा 10वटा अम्लाको हिसाब गर्नुहोला र त्यहाँ शंख र चक्र के छ त्यो अनुसारको गणना गर्नुहोला फलादेश गर्ने बेलामा। यो ज्योतिषका लागि पनि काम लाग्ने विषय हो, ज्योतिषीका लागि पनि काम लाग्ने विषय हो र हस्तरेखाविदका लागि पनि काम लाग्ने विषय हो र सामान्य व्यक्तिका लागि पनि अति आवश्यक विषय हो। तर बुझ्नुपर्ने कुरा के छ भने यतिका भरमा फलादेश गरेर हुँदैन। यदि तपाईँ कुण्डली हेर्नुहुन्छ भने कुण्डली पूर्ण रूपमा अध्ययन गर्नुपर्ने आवश्यकता पर्छ। शंख र चक्रले मात्र गरिएको फलादेश नमिल्न सक्छ। त्यसैले यदि कुण्डली आवश्यक छ भने कुण्डलीको अध्ययन गर्नुपर्ने हुन्छ, होइन भने हस्तरेखाको पूर्ण रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। चक्र र शङ्खले दिँदा दिँदै पनि कहिलेकाहीँ हस्तरेखा बिग्रिरहेको अवस्था हुनसक्छ। त्यसैले हस्तरेखाको पूर्ण अध्ययन, शंख र चक्रको पूर्ण अध्ययन गरेपछि मात्र फलादेश शुद्ध हुन्छ। यसै गरी शंख र चक्रको अध्ययन अनि यसै गरी कुण्डलीको पूर्ण रूपमा अध्ययन गरिसकेपछि मात्र फलादेश पूर्ण हुन्छ। होइन भने तपाईँले गरेको फलादेश अपुरो नमिल्दो पनि हुनसक्छ। यो भने चेतना भया है त, चेतनामा राख्नुहोला। हुन्छ, हस्, हेरेर साथ दिनुभयो, निकै महत्त्वपूर्ण ज्ञान थियो आजको। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राख्यौँ भने एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।